जय मसीह, सालोम प्रिय मित्रहरू। आज हामी अन्य भाषा बोल्ने वरदानको विषयमा हेर्नु जाँदैछौँ अनि यो वचनलाई तपाईले अन्तिमसम्म सुन्नु सक्नुहुनेछ। अनि तपाई नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि आउने दिनमा यस्तै पावरफुल वचनहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सो प्रिय, आउनुहोस् हामी अगाडि बढौँ। अन्य भाषा बोल्ने वरदानको विषयमा बाइबलले के भन्छ त? अनि अन्य भाषा कसरी सुरूवात भयो? आज संसारमा बोलिने हजारौं भाषाहरू छन्, ती भाषाहरूको सुरूवात कसरी भयो? हामी सो त्यो कुरालाई पहिला हेर्नेछौँ। जब हामी हेर्छौँ भने बाबेलको धरहरा बनाउने बेलासम्म पृथ्वीमा एउटै भाषा र एउटै खालको बोली थियो। हामीले यो कुरा सायद सबैजनाले बाइबल पढेको कारणले गर्दा बुझ्नु भएको छ होला। मानिसहरूले एकै मनको भएर बाबेलको धरहरा बनाइरहेका थिए, जुन कार्य चाहिँ अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जलप्रलय हुने छैन भन्ने परमेश्वरको वचन र करारको विरुद्ध थियो। त्यसकारण तिनीहरू सबैको भाषालाई परमेश्वरले खलबल पारिदिनुभयो। तिनीहरू एकले अर्काको भाषा नबुझ्ने भए। त्यसपछि धरहरा बनाउने कार्य रोकियो। तिनीहरूलाई परमेश्वरले पृथ्वीभरि तितर बितर पारिदिनु भयो। यसरी परमेश्वरले नै संसारमा विभिन्न भाषाहरू बनाउनु भयो। हामी उत्पत्ति 11:1-9 पदमा यही कुरा पाउँदछौँ। अन्य भाषा भनेको कुनै पनि व्यक्तिले बोलिने मातृभाषाभन्दा फरक वा दोस्रो व्यक्तिको मातृभाषा हो। यदि मेरो मातृभाषा तामाङ हो भने नेवारी भाषा मेरो निम्ति अन्य भाषा हुन जान्छ। तर यदि मलाई नेवारी भाषा आउँछ भने त्यो भाषा मेरो निम्ति अन्य भाषाको वरदान हुँदैन। यदि मलाई नेवारी भाषा आउँदैन तर म परमेश्वरको कामको निम्ति कुनै यस्तो नेवार गाउँमा पुगेँ जहाँ कसैलाई नेवारी भाषा बाहेक अरू भाषा आउँदैन, त्यहाँ परमेश्वरको कामको निम्ति उहाँले मलाई अन्य भाषा बोल्ने वरदान दिनुभयो र त्यसद्वारा मैले त्यहाँ नेवारी भाषामा उहाँको सन्देश प्रचार गरेँ भने त्यो अवस्थामा मात्रै नेवारी भाषा मेरो लागि अन्य भाषाको वरदान हुन्छ। अन्य भाषाको वरदान भनेको चाहिँ तपाईले बोल्ने मातृभाषाभन्दा दोस्रो व्यक्तिको मातृभाषा हो, जुन तपाईलाई बोल्न आउँदैन। त्यो केवल परमेश्वरले तपाईलाई आवश्यक परेको बेलामा वरदानको रूपमा दिनुहुन्छ। त्यो भाषा विश्वमा कुनै पनि देशमा कुनै पनि जातिले बोलिने मातृभाषा हुनुपर्छ, होइन भने त्यो भाषा अन्य भाषा होइन, तर भूत प्रेतको गोलमाल भाषा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। वरदान भनेको दोस्रो व्यक्तिबाट प्राप्त गरिने दान हो। कसले कुन वरदान पाउने भन्ने कुरा पाउने व्यक्तिको इच्छामा नभई दिने व्यक्तिको इच्छामा निर्भर रहन्छ। निश्चय नै पवित्र आत्माको वरदानहरूमध्ये अन्य भाषा बोल्ने वरदान पनि एक हो। तर आजभोलि अन्य भाषाको वरदानबारे धेरै विश्वासीहरू भ्रममा परेका छन्। अन्य भाषा बोल्ने वरदान पहिलो पटक पेन्तिकोसको दिनमा ख्रीष्टको चेलाहरूले पाएका थिए। प्रेरित 2:1-11। अचेल विभिन्न मण्डलीहरूमा अन्य भाषा बोल्ने प्रचलन नै हुन थालेको छ। अन्य भाषाको नाममा संसारमै नभएको कसैले नबुझ्ने भूतप्रेतको भाषामा बरबराउने गर्दछन्। अन्य भाषा नबरबराउने विश्वासीलाई चाहिँ तिनीहरूमा पवित्र आत्मा नै छैन भनेर निराश र चिन्तित भएका हुन्छन्। तिनीहरूले बोलेको भाषाहरू परमेश्वरबाट हो वा दुष्टबाट हो, त्यसलाई जाँच्ने मापदण्ड भनेको बाइबल नै हो। परमेश्वरले मण्डलीमा आत्मिक वरदानहरू किन दिनुहुन्छ त? हामी सो हेर्नेछौँ। परमेश्वरले मण्डलीको विकासको निम्ति पवित्र आत्माद्वारा आत्मिक वरदानहरू दिनुहुन्छ। कुनै पनि व्यक्तिले पाएको वरदानलाई विशेष गरी उसले आफ्नो निम्ति नभई अरूको हितको निम्ति प्रयोग गर्नुपर्ने हुन्छ। आत्मिक वरदानहरूले मण्डलीको हर क्षेत्रमा प्रगति ल्याउँछ। पहिलो कोरिन्थी 12:7, रोमी 12:3-8। त्यसकारण प्रेरित पावलले मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु भनेर भन्नुभयो। पहिलो कोरिन्थी 14:19। किनकि जब कसैले मण्डलीमा अन्य भाषामा बोल्छ र त्यहाँ त्यसको अर्थ खोल्ने व्यक्ति कोही छैन भने उसले के भन्यो त्यो कसैले बुझ्दैन अनि त्यसले मण्डलीको केही कुरामा पनि विकास गर्दैन। के अन्य भाषा बोल्ने वरदान सबैभन्दा मुख्य वरदान हो त? अवश्य पनि होइन। हाम्रो शरीरको विभिन्न अङ्गहरूको आफ्नै काम हुन्छ।
अनि एउटा अङ्गले गर्ने काम अर्को अङ्गले गर्न सक्दैन, तैपनि सबै अङ्गहरूलाई परमेश्वरले हाम्रो शरीरमा मिलाएर राख्नु भएको छ। त्यसरी नै परमेश्वरले विभिन्न वरदानहरूलाई मण्डलीमा मिलाएर राख्नु भएको छ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू र तेस्रो शिक्षकहरू र तब आश्चर्य काम गर्नेहरू, निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। पहिलो कोरिन्थी 12:28। हेर्नुहोस्, यहाँ अन्य भाषा बोल्ने वरदानलाई सबैभन्दा अन्त्यमा राखेको छ। तर आजकल धेरै मण्डलीहरूले पहिलो स्थानमा राख्छन्। सबै वरदानहरूको आफ्नै महत्त्व भए तापनि प्रेरित पावलले अझ उच्च वरदानको उत्कट इच्छा गर भनेर सबैलाई सुझाव दिनुहुन्छ। पहिलो कोरिन्थी 12:31। अनि त्यसपछि लगत्तै उहाँले प्रेमको बारेमा वर्णन गर्नुहुन्छ। सम्पूर्ण आत्मिक वरदानहरू प्राप्त गरे पनि यदि त्यस व्यक्तिसँग प्रेम छैन भने त्यो व्यक्ति केही पनि होइन भनेर भन्नुहुन्छ। पहिलो कोरिन्थी 13:1 अनि 3 पद। आत्मिक वरदानहरूमा विशेष गरी अगमबाणीको वरदानको निम्ति उत्कट अभिलाषा राख भनेर प्रेरित पावलले भन्नुहुन्छ। तर सबै वरदानहरू भएर पनि प्रेम छैन भने केही लाभ हुने नहुने भएकाले प्रेमलाई लक्ष्य बनाऊ भनेर पावल भन्नुहुन्छ। पहिलो कोरिन्थी 14:1। किनभने सबै कुराहरूलाई सर्वोत्तम चाहिँ प्रेम नै हो सबै कुराहरूभन्दा। पहिलो कोरिन्थी 13:13। अन्य भाषा कसको निम्ति हो? त्यसो भए तपाईँलाई लाग्न सक्छ यो प्रश्न, कसको निम्ति बोल्ने हो अन्य भाषा अनि कसको निम्ति दिएको अन्य भाषा भनेर तपाईँको मनमा पनि प्रश्न आएको हुनसक्छ। किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषा बोल्दछु है, किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषा बोल्दछु, तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। यसकारण अन्य भाषाहरू विश्वासीको निम्ति होइनन्, तर अविश्वासीहरूका निम्ति चिन्ह हो। पहिलो कोरिन्थी 14:28, 14:18 र 19:22। सबैभन्दा बढी अन्य भाषामा बोल्ने भएर पनि पावलले मण्डलीमा अन्य भाषा बोल्न चाहँदैनन्, किनभने मण्डलीमा बोलिने अन्य भाषालाई कसैले बुझेन भने 10,000 शब्द नै बोले पनि त्यसले मण्डलीमा केही शिक्षा वा प्रकाश ल्याउन सक्दैन अनि त्यसले मण्डलीको केही विकास हुँदैन भनेर पावललाई थाहा थियो। के तपाईँको मण्डलीमा पनि विश्वासीहरू त्यसरी नबुझ्ने भाषामा बरबराउने गर्दछन्? होसियार रहनुहोस्, अन्य भाषा विश्वासीहरूको निम्ति होइन तर अविश्वासीहरूका निम्ति हो भनेर बाइबलले सफासँग भनेको छ। तैपनि मण्डलीहरूमा अन्य भाषा बोल्ने होडबाजी जस्तै भइरहेको छ। अन्य भाषा बोल्नेहरूलाई मण्डलीमा प्रशंसा र आदर मिल्छ र जसले अन्य भाषा बोल्दैन तिनीहरूमा पवित्र आत्मा नै छैन भनेर तिनीहरू निराश हुन्छन्। तर तपाईँ निराश नहुनुहोस् र किनभने त्यो त अन्य भाषाको नाममा शैतानले ल्याएको छल हो। तपाईँले त्यसलाई इन्कार गर्नुपर्छ। तिनीहरू हावामा बोल्दैछन्, किनभने ती भाषाहरूले मण्डलीमा न ज्ञान, न शिक्षा, न अगमबाणी केही ल्याउन सक्दैन, बरु हल्ला मात्रै मचाउँदछन्। पहिलो कोरिन्थी 14:7 अनि 1। हरेक असल वरदान परमेश्वरबाट हो र त्यसले सधैँ व्यक्ति र मण्डलीको विकास गर्छ। यो कुरा हामीले थाहा पाउनुपर्छ। हरेक वरदान चाहिँ परमेश्वरबाटको हो अनि परमेश्वरबाट आएको वरदानले मण्डलीमा विकास र वृद्धि गर्छ, मण्डलीमा मानिसहरूलाई उत्साहित गर्छ, मण्डलीमा मानिसहरूलाई प्रोत्साहन दिने काम गर्छ। त्यसैले गर्दा अन्य भाषाले पनि मण्डलीलाई वृद्धि र विकासमा लानुपर्छ। मण्डलीलाई अरूको निम्ति एउटा चिन्हको रूपमा, सुसमाचारको रूपमा एउटा काम गर्नुको लागि परमेश्वरले दिनुभएको भाषा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। के आजभोलि मण्डलीहरूमा बोलिने अन्य भाषा परमेश्वरबाट हो? तपाईँको मनमा पनि यो प्रश्न छ होला, के आजभोलि मण्डलीहरूमा बोलिने अन्य भाषा परमेश्वरबाट हो? पेन्तिकोसको दिनमा ख्रीष्टका चेलाहरू एक ठाउँमा भेला भएका थियो। त्यसबेला पहिलो पटक चेलाहरूले अन्य भाषा बोल्ने वरदान पाएका थिए। चेलाहरूले अन्य भाषा बोलेको सुनेर त्यहाँ भिड जम्मा भयो भनेर हामी देख्न सक्छौँ। त्यस भिडमा धेरै देशका विभिन्न भाषा बोल्ने मानिसहरू थिए। चेलाहरूले पवित्र आत्माको वरदानद्वारा विभिन्न देशको विभिन्न जातिहरूको मातृभाषामा बोलेका थिए। त्यहाँ भेला भएका विभिन्न देशका मानिसहरूले चेलाहरूले बोलेको भाषालाई बुझेका थिए। प्रेरित 2:5-11 तपाईँले पाउनुहुन्छ। यसबाट निश्चय हुन्छ कि यदि मण्डलीहरूमा अन्य भाषा बोलेको हो भनेर कसैले दाबी गर्छ भने त्यो भाषा संसारको कुनै पनि देशको कुनै पनि जातिले बोल्ने मातृभाषा हुनैपर्छ। मण्डलीमा भएकाहरूमध्ये कुनै पनि व्यक्तिले त्यो भाषा बुझ्नै पर्ने हुन्छ। यदि त्यो भाषालाई बुझ्ने त्यहाँ कोही छैन भने त्यसको अर्थ खोल्ने वरदान पाउने व्यक्ति अनिवार्य रूपमा हुनैपर्छ। पहिलो कोरिन्थी 14:27 यही कुरा भन्छ। यदि यी कुराहरू नभएको अवस्थामा हामीले भन्न सक्छौँ कि ती व्यक्तिहरूले पवित्र आत्माको वरदानद्वारा बोलेको होइन, तर दुष्ट आत्माद्वारा प्रेरित भएर भूतप्रेतको भाषामा बोलेको हुन। कुनै पनि वरदान यदि परमेश्वरबाट पाएको हो भने त्यसले मण्डली र सबैको उन्नति ल्याउँछ। पहिलो कोरिन्थी 12:7। तर आजभोलि मण्डलीमा अन्य भाषा भन्दै संसारमै नभएको भाषामा बोलिरहेका हुन्छन्। त्यो शैतानको छल हो र यसद्वारा शैतानले धेरैलाई भ्रम पारेको कुरा तपाईँले देख्न सक्नुहुन्छ। अन्य भाषामा बोलेको व्यक्ति रिसाउने, अन्य भाषामा बोलेको व्यक्ति झगडा गर्ने, अन्य भाषामा बोलेको व्यक्ति विभिन्न प्रकारले मानिसहरूलाई सताउने, निन्दा गर्ने, खेदो खन्ने र झगडा गरेर एक आपसमा क्षमा दिन नसक्ने अवस्थाहरू हामी देख्छौँ मण्डलीमा। के परमेश्वरबाट आएको अन्य भाषाले त परिवर्तन ल्याउनु पर्ने होइन र? के परमेश्वरबाट पाएको अन्य भाषाले त उनीहरूलाई वृद्धि गर्नुपर्ने होइन र? उनीहरूको आत्मिक जीवनको विकास हुनुपर्ने होइन र? के परमेश्वरबाट पाएको भाषाले उनीहरूको जीवनलाई चेन्ज गर्नुपर्ने होइन र? तर आजको अन्य भाषाले किन मानिसहरूमा समस्या ल्याइरहेको छ? आजको अन्य भाषा उनीहरूले बोलिरहेको छ तर किन उनीहरू निको भइरहेको छैन? अन्य भाषा बोलिरहेको छ किन उनीहरूको जीवनमा परिवर्तन आइरहेको छैन? अन्य भाषा मुखले उच्चारण गरिरहेको छ तर व्यवहारमा किन उनीहरू पापमा फसिरहेको छ? यसको कारण के होला? तपाईँ आफै यो कुरालाई महसुस गर्न सक्नुहुन्छ। त्यसैले मण्डलीमा बोलिने भाषा, मण्डलीमा अन्य भाषामा बोलिएको वरदानले कतिको जागृति ल्याएको छ, कतिको विकास ल्याएको, कतिको वृद्धि ल्याएको छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि त्यो भाषा के परमेश्वरबाट पाएको भाषा हो या त शैतानले दिएको भाषा हो, या त त्यो भाषाद्वारा गोलमाल ल्याइरहेको छ या भ्रम ल्याइरहेको छ या त झ्याली र झ्याम्टा जस्तै हल्ला मात्रै मचाइरहेको छ। त्यो कुरा आजको विश्वासीले बुझ्नु एकदमै आवश्यक छ। के हरेक विश्वासीहरूले अन्य भाषा बोल्नु अनिवार्य छ? धेरै मण्डलीमा यो कुरा यसरी बताइन्छ कि अन्य भाषा बोल्नु एकदमै आवश्यक छ, अन्य भाषा बिना हामी परमेश्वरसँग कुराकानी गर्न सक्दैनौँ, हामी परमेश्वरसँग बातचित गर्न सक्दैनौँ भनेर उनीहरूले भनिराखेका हुन्छन्। तर म तपाईँलाई भन्नु चाहन्छु, अवश्य पनि छैन। किनभने जसरी एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन्, त्यसरी नै एउटै पवित्र आत्माको विभिन्न किसिमका वरदानहरू हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अलग अलग अङ्गहरूको अलग अलग काम भए चाहिँ हरेक वरदानको आफ्नो छुट्टै काम हुन्छ। यो कुरा तपाईँले पहिलो कोरिन्थी 12:8, 10, 27 र 30 पदमा पाउनुहुन्छ। सबै वरदानहरू एउटै व्यक्तिसँग कहिले पनि हुँदैन। कुन व्यक्तिलाई के वरदान दिने हो त्यो परमेश्वरको इच्छामा निर्भर रहन्छ। पहिलो कोरिन्थी 12:11। त्यसैले अन्य भाषा बोल्ने वरदान हरेक विश्वासीसँग हुनैपर्छ भन्ने अनिवार्यता छैन। यदि कसैले तपाईँलाई अन्य भाषा बोल्नै पर्छ, अन्य भाषा हुनैपर्छ, अन्य भाषा बोलेन भने स्वर्ग गइँदैन, अन्य भाषा बोलेन भने नबोल्ने व्यक्तिसँग पवित्र आत्मा हुनुहुन्न, परमेश्वर हुनुहुन्न, उसले परमेश्वरलाई चिनेको छैन भनेर भ्रमको शिक्षा तपाईँलाई फैलाउँछ भने वास्तवमा ऊ येशूसँग हिँडेको छैन, उसले पवित्र आत्मा पाएको छैन। र पवित्र आत्माले कहिले पनि दोष लगाउनुहुन्न। पवित्र आत्माले जहिले पनि वृद्धि, विकास र मानिसलाई बनाउने काम र ख्रिस्टमा हुर्काउने काम गर्नुहुन्छ। त्यसैले गर्दा अन्य भाषा बोल्नै पर्छ भन्ने कुरामा कहिले पनि त्यस्तो भ्रममा तपाईँ नबस्नुहोस्। तपाईँलाई जुन वरदान परमेश्वरले दिनुभएको छ, शरीरमा धेरै अङ्गहरू हुन्छन् र प्रत्येक अङ्गको काम एउटै हुँदैन। हातले गर्ने काम खुट्टाले गर्दैन, आँखाले गर्ने काम नाकले गर्दैन, नाकले गर्ने काम कानले गर्दैन, अनि कानले गर्ने काम फेरि नाकले गर्दैन। यसैले गर्दा फरक फरक अङ्गको फरक फरक काम छ। अनि तपाईँलाई पनि परमेश्वरले मण्डलीमा फरक अङ्ग, फरक तरिकाले फरक वरदान दिएर बोलावट दिनुभएको हुनसक्छ। त्यसैले अन्य भाषा बोल्नै पर्छ, बोलेन भने परमेश्वर छैन भनेर कसैले तपाईँलाई भ्रम सिर्जना गर्छ भने त्यस्तो शिक्षामा नलाग्नुहोस्। एउटा मण्डली वा सभामा कतिजनाले अन्य भाषा बोल्न सक्नेछन् त? यो पनि आजको विश्वासीहरूको प्रश्न हो। जसै एउटा मण्डली सभामा धेरै विश्वासी जम्मा हुन्छन्, तर कतिजनासम्मले चाहिँ अन्य भाषा बोल्न सक्नेछन् त? कसैले अन्य भाषा बोल्छ भने दुईजनाले मात्र अथवा बढीमा तीनजनाले समेत पालोसँग बोलुन् र एकजनाले त्यसको अर्थ खोलोस्, तर अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। पहिलो कोरिन्थी 14:16 27-28। के तपाईँको मण्डलीमा बाइबलको यो नियम लागू हुन्छ कि सबैजनाले नबुझ्ने भाषामा बरोबर आउने गर्छन्? परमेश्वरले मण्डलीमा केवल 3 जनालाई मात्र, त्यो पनि पालै पालोमा बोल्नको निम्ति अनुमति दिनुभएको छ। आमेन। अब बुझ्नु सक्नुहुन्छ कि मण्डलीमा म कतिवटा प्रार्थना सभाहरूमा अनलाइनहरूमा बोलाइन्छ, अनि त्यति बेला म त्यो अनलाइन सेवाहरूमा जाने गर्दछु। अनि त्यहाँ मैले देख्ने गर्छु सबै मानिसहरूले अन्य भाषामा बोल्छन्, सबै मानिसले अन्य भाषामा आराधना गर्छन्, सबै मानिसहरूले अन्य भाषाद्वारा प्रशंसा गर्नु थाल्छन्। अनि त्यहाँ कतिजना नयाँ आएका हुन्छन्, उनीहरू अचम्म मानेर हेरिराखेका हुन्छन्। किन भन्दा त्यहाँ आउनेहरूको लागि उनीहरूले बोलेको के हो, कस्तो हो र के कुरा गर्दैछन्, नयाँको लागि त्यो कतिवटा विश्वासी अन्य भाषा नपाएकाहरूको लागि गाह्रोको विषय बन्छ। कस्तो के लिएर उनीहरूले प्रशंसा गर्दैछन्, कुन शब्दले उचाल्दैछन् थाहा हुँदैन। त्यसैले गर्दा मण्डलीमा जुन भाषाहरू बोलिन्छ, यहाँनिर बाइबलले अनुमति दिन्छ। मैले यो कुरा भनेको होइन प्रिय मण्डली, तर बाइबलले अनुमति दिएर भन्दैछ कि 2 कि 3 जनाले बोल्न सक्छ अनि अर्थ खोल्ने व्यक्ति नै चाहिन्छ भन्छ। त्यसैले त म चाहिँ पावलले भनेको कुरालाई यहाँनिर राख्न चाहन्छु अझै पनि तपाईँलाई कि अन्य भाषा तपाईँको व्यक्तिगत जीवन आत्मिक वृद्धिको लागि हो एक त। अनि दोस्रो कुरा भनेको चाहिँ अन्य जातिहरूको लागि सुसमाचार प्रचारको लागि प्रेरितको मण्डलीमा हामी देख्न सक्छौँ। पेन्तिकोसको दिनमा पवित्र आत्माले त्यसरी चलाउनु भएको कुरा तपाईँलाई थाहा छँदैछ। अनि अन्य भाषाको वरदान हामी व्यक्तिगत लाइफमा वृद्धिको लागि पनि परमेश्वरले दिनुभएको भने तपाईँको जीवन चेन्ज हुन्छ र परिवर्तन हुन्छ। अन्य भाषा त्यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र अर्को कुरा, यदि भिडमा परमेश्वरले दिनुहुन्छ भने त्यसको अर्थ पनि तपाईँले खोल्नको लागि परमेश्वरसँग, पवित्र आत्मासँग त्यो अर्थ खोलाइको वरदान पनि माग्नुपर्छ। अनि दुईटा कुरा तपाईँसँग भयो भने चाहिँ अनि परमेश्वरले सही रूपमा काम गर्नुहुन्छ अनि मण्डलीमा पनि वृद्धि विकास हुन थाल्छ। अन्य भाषाद्वारा पनि धेरै कुरा वृद्धि हुन्छ। तर यदि तपाईँको जीवनमा अन्य भाषा पाएर पनि आत्मिक सुधार भएको छैन भने चाहिँ त्यो भाषा परमेश्वरबाट कि होइन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। या त अब तपाईँले परमेश्वरसँग प्रार्थनामा समय बिताउनु पर्ने हुन्छ। अन्य भाषा पाएर तपाईँको आत्मिक जीवन सुधार भएको छ, तपाईँको बोलीको राम्रो विकास भएको छ, तपाईँको ह्याबिट आचरणहरू परिवर्तन भएका छन् र तपाईँको सोचाइ विचार केवल पवित्र आत्मातिर केन्द्रित, प्रभु येशूको वचनतिर केन्द्रित भएको छ अन्य भाषा पाएर। अनि तपाईँको अन्य भाषा बढ्दै बढ्दै गइरहेको छ भने चाहिँ त्यो अन्य भाषा बिल्कुल परमेश्वरबाट हो भन्ने कुरा तपाईँले विश्वास राख्नुहोस्। तर धेरैवटा अन्य भाषा देख्छौँ हामी, दसौँ वर्ष अन्य भाषामा बोल्ने व्यक्तिले पनि त्यो 2 देखि 4वटा 10वटा शब्द बोलेको हामी देख्छौँ, तर उनीहरूको अन्य भाषा वृद्धि भएर गएको हुँदैन। त्यसैले गर्दा म तपाईँलाई आज यो वचनद्वारा स्पष्ट पार्न चाहन्छु कि अन्य भाषाको वरदान परमेश्वरले दिनुहुन्छ, परमेश्वरले चलाउनुहुन्छ। हामीले आज स्पष्ट बुझेका छौँ कि अन्य भाषा कसरी सुरुवात भयो, अन्य भाषा को वरदान किन दिनुहुन्छ परमेश्वरले भन्ने कुरा हामीले हेऱ्यौँ। अनि सबैभन्दा मुख्य वरदान के हो, होइन, अन्य भाषा नै नबोली नहुने हो त भन्ने कुरा हामीले हेऱ्यौँ। अनि अन्य भाषा कसको निम्ति हो भनेर पनि हामीले हेरेका छौँ आज। अनि आज मण्डलीमा बोलिने अन्य भाषा परमेश्वरबाट हो कि होइन भन्ने कुरा नै हामीले छानबिन गरेका छौँ। अनि के हर विश्वासीले अन्य भाषा बोल्नै पर्छ भनेर पनि हामीले बुझेका छौँ। र एउटा मण्डलीमा कतिजनासम्मले अन्य भाषा बोल्न सक्छ भनेर हामीले सो आजको वचनबाट बुझेका छौँ। त्यसैले गर्दा प्रिय, यो वचन स्पष्ट सायद तपाईँले बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने अझै तपाईँले तल कमेन्ट बक्समा तपाईँको गुनासोलाई छोडिदिन सक्नुहुन्छ। आउने दिनमा म त्यो गुनासोलाई बाइबलको वचनबाट समेटेर पवित्र आत्माको प्रकाशमा तपाईँ कहाँ ल्याउने कोसिस अनि जमर्को गर्नेछु। हुन्छ, आजको वचनद्वारा हामी सबैलाई परमेश्वरले आशिष अनुग्रह गर्नुभएको होस्। धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अनि यो वचन सुनेर तपाईँ आशिषित हुनुहुनेछ र म पनि यो वचनद्वारा आशिषित भएको छु भन्ने मैले विश्वास भरोसा राख्दै धन्यवाद दिन चाहन्छु र परमेश्वरले तपाईँहरूलाई प्रशस्त अनुग्रह गर्नुभएको होस्। Thank you so much. Jay Masih.